मैले मंसिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेको थिएँ, तर मलाई यहाँ बिचमा यति ठुलो षड्यन्त्र भएको रहेछ महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहन्छन्, तपाईँ किन सन्तानविहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ। तपाईँले मान्छे धरतीमा जन्मेर सन्तानविहीन हुनु भनेको नि ठुलो अपराध हो। तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू, तपाईँका छोरो महेश बस्नेतले तपाईँको बुहारी शोभा पाठक होइन, यिनको हालत के गरेको? पुलिसमा जाँदाखेरि के नलिने, जाहेरी नलिने, के गरे रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस्। र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले स्वीकृति लिएर म टेप गर्छु है भनेर भने, यो परतिर किनारमा लगेर कोठाभित्र थुनेर म मरेँ भने दुर्गा प्रसाईं र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओलीहरूले प्रशिक्षण दिँदा, राजनीतिक प्रशिक्षण दिँदा, शंकर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टीका कार्यकर्तालाई यस्तै सिकाउँछन्? ल भन्नुहोस् त, यही हो पार्टी भनेको? यो गुन्डा राज होइन, जे पनि हो नि। अनि उहाँलाई दिनैपिच्छे घेरेको छ मार्नलाई भनेर त्यो टेप गरेको रहेछ र उहाँलाई मार्न खोज्दा रहेछन्। मरेपछि त दुर्गा प्रसाईं फस्यो नि त। दुर्गा प्रसाईंलाई फसाउनलाई यत्रो षड्यन्त्र गर्नुपर्ने? र म के भन्न चाहन्छु भने उहाँलाई हामी सबैजना मिलेर उहाँका कुरा सुन्ने, जायज हुन् कि अन्जायज हुन्, ल तपाईँ भन्नुहोस् त। गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराविहीन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईंलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईंले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईंसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि ध्वस्त धुदा धुदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मंसिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ, अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारी, सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लगाएर बसेको थिएँ, मलाई त थाहा थिएन। अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरी मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईंले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त? यसरी फसाउन खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन, केपी ओलीले के ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु प्रसाईं, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु, कुरा भन्नु भएन। र उच्च अदालत पाटनले पनि के कुरा सुनिदियोस् भने, र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीलाई आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ? त्यो त्यति कुरा कसैले डिलिट गर, कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु।